अहिले देश किन र कसरी डुब्यो भन्ने हेर्न मन भए सिंहदरबार र वैद्यखाना हेरे पुग्ने बालेन शाहको भनाई। उपनिर्वाचनका लागि कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा संयोजन समिति बन्यो। वैचारिक स्पष्टतासहित गम्भीर आत्मसमीक्षा गर्न कम्युनिस्ट नेताहरूलाई प्रचण्डको आग्रह। नेता कार्यकर्ताहरूले पार्टी छाड्न थालेपछि गम्भीर समीक्षामा जनमत पार्टी। राजेन्द्र लिङ्गदेनको प्रश्न, प्रधानमन्त्री भएको 100 दिन नपुग्दै व्यापारीसँग जग्गा लिनु भ्रष्टाचार हो कि होइन? राष्ट्रपतिले कात्तिक 25 गतेबाट अजरबैजानको भ्रमण गर्नुहुँदै। सहकारी ठगीको अनुहार होइन, प्रमाणका अनुसार कारबाही हुने गृहमन्त्री रमेश लेखकको भनाई। शाही स्वागतका भरत र निकिता डमी समिति बनाएर बाहिरिए। नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम रहेको वामदेव गौतमको आरोप। तिहारको बिदामा पनि सर्वोच्च अदालत खुला रहने। तिहारमा यी प्रदेशमा वर्षाको सम्भावना। सरकारी अस्पतालमा विद्युत महसुल छुट दिलाउन मन्त्री पौडेलको सक्रियता। कम्युनिस्ट पार्टीमा व्यक्तिवादी हाबी भएको भ्रष्टाचार पनि बढिरहेको माधव नेपालको भनाई। काठमाडौँ महानगरले बञ्चरे डाँडामा 20% मात्रै फोहोर लैजाने। टिकटक निर्माता बने चीनको सबैभन्दा धनी व्यक्ति। विप्लव नेतृत्वको नेकपाको एमसीसी परियोजनाका कार्यकारी निर्देशकलाई पुनर्विचार गर्ने पत्रचार। दर्शकको माया फेरि पाउनेमा आफू आशावादी रहेको विपना थापाको भनाई। गरिमा ब्याङ्कले बंगलादेश विरुद्ध गोल गर्ने नेपाली टिमलाई प्रति गोल 1 लाख रुपियाँ दिने घोषणा। 3 महिनामै 6 गुणाले बढ्यो स्वदेशी स्याउको व्यापार। र नेपालको ओडीआई वरीयता सुधारियो, खेलाडीको अवस्था के, सोबारे जानकारी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कात्तिक महिनाको 15 गते बिहिबार, अक्टोबर 31 तारिक, लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, कुकुर तिहार, नरक चतुर्दशी, सुखरात्रि, विश्व सहरीकरण दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भन्ने कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वैद्यखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको भन्दै चिन्ता प्रकट गरेका छन्। बुधबार राष्ट्रिय आरोग्य दिवस तथा धौतरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताएका छन्। अहिले देश किन र कसरी डुब्यो, समस्या के हो भनेर हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। प्रमुख शाहले भने 90% सरकारी उद्योग कि त भाडामा दिन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ। सरकारद्वारा सञ्चालित उद्योग कारखानाहरू घाटामा जानको कारण उल्लेख गर्दै उहाँले वैद्यखानालाई धराशायी पार्न नदिन सामूहिक पहलको आवश्यकता औँल्याएका छन्। आयुर्वेदिक उपचार पद्धति हाम्रो संस्कार संस्कृति हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो, उनको भनाइ छ। नगर प्रमुख शाहले वैद्यखाना परिसरमा हुर्केका आफ्नो बाल्यकालको स्मरण गर्दै यस संस्थाको व्यवस्थित सञ्चालन र विकासका लागि सरकारवाला सबैको ध्यान आकर्षण गराएका छन्। नेपाली कांग्रेसले स्थानीय तह उपनिर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय समिति गठन गरेको छ। बुधबार सभापति शेरबहादुर देउवाले पार्टी विधान बमोजिम 9 सदस्यीय संयोजक समिति गठन गरेका हुन्। समितिमा महामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदेवे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत रहेका छन्। यस्तै केन्द्रीय सदस्यमा पुष्पा भूषाल, मेन विश्वकर्मा, मधु आचार्य पनि छन् भने प्रकाश शर्मा सदस्य सचिव रहेका छन्। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि कांग्रेसले केन्द्रीय संयोजक समिति बनाएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक कम्युनिस्ट पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। नेकपा संस्थापक सदस्य नरबहादुर कर्मचारीको जन्म शताब्दीको कार्यक्रमको अवसरमा बुधबार कमलादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेका कामको समीक्षा गर्न आग्रह गरेका हुन्। कम्युनिस्ट पार्टीभित्र गम्भीर समीक्षा गर्नु आवश्यक रहेको छ। एक ठाउँमा बसौँ भनेर आदर्शका कुरा गरेर हुँदैन। द्वन्द्वात्मक, भौतिकवादी, वस्तुगत र वस्तुवादी ढंगबाट गम्भीर समीक्षा हुनुपर्छ। प्रचण्डले भने, मेरो सम्पूर्णमा अपिल रहेको छ, कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेका राम्रा नराम्रा कामको समीक्षा गरौँ। यस्तै हरेक कम्युनिस्ट पार्टी देश र जनताप्रति इमान्दार भएर समीक्षा गरे आफ्नो कमजोरी पत्ता लगाउन सकिन्छ। उनले कम्युनिस्ट आन्दोलनको वरीयताको गाथा गाएर मात्रै समाजवादमा पुग्न नसकिने भन्दै यसका लागि वैचारिक स्पष्टता चाहिने जिकिर गरेका छन्। अहिले पनि हामी धेरै जनमत कम्युनिस्ट पार्टीमै रहेकाले इमान्दारिताका साथ अगाडि बढ्नुपर्नेमा प्रचण्डको जोड रहेको छ। कम्युनिस्ट आन्दोलनको प्रमुख समस्या बुलाइ र गराइमा फरक रहेको उनको भनाइ छ।
डाक्टर सीके राउत अध्यक्ष रहेको पार्टीबाट नेता तथा कार्यकर्ता निस्किन थालेपछि पार्टीले गम्भीर रूपमा लिएको छ। यसका बारेमा पार्टीमा गम्भीर रूपमा समीक्षा हुन थालेको हो। पार्टीभित्र देखिएको विभिन्न असन्तुष्टिका कारण नेता तथा कार्यकर्ता पार्टी छाड्न थालेपछि जनमत पार्टीका अध्यक्ष राउतले यसका लागि विभिन्न 19वटा कारण औल्याएका छन्। हालै सम्पन्न सचिवालयको बैठकमा पार्टी छाड्ने नेताहरूको बारेमा विभिन्न कोणबाट छलफल गरेका छन्। अध्यक्ष राउतले पार्टीको मान्छे जोडिनु मात्रै ठूलो कुरा होइन, निर्वाचनको समयमा त्यसले प्रभाव कस्तो पार्छ त्यसको आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने, कुनै सदस्यलाई 10 वर्षदेखि जिउज्यानले लागेको छ, तर जेसुकै बहाना किन नहोस् निर्वाचन गराएर आफ्नो पार्टीसँग गद्दारी गर्ने, बागी उठाइदिने, अर्को पार्टी वा उम्मेद्वारलाई समर्थन गरिदिने, चुपचाप बसिदिने गर्यो भने त्यस्तो नेता कार्यकर्ता हामीसँग 10 वर्ष रहनु घातक हो। त्यस्तो नेता कार्यकर्ता 10 दिन पनि हाम्रोमा बस्न दिन हुँदैन, नभएर हाम्रो संगठन प्रयोग गरेर उल्टो भाँडाभैलो मचाउनेछन्। जनमत पार्टीको आफ्नो भोटलाई पनि विकृति र विखण्डित गर्छन्, उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएको 100 दिन नपुग्दै व्यापारीसँग जग्गा लिनु भ्रष्टाचार हो कि होइन भनेर प्रश्न गरेका छन्। लिङ्देनले आफ्नो पार्टीले विगतबाट नै सुशासन र भ्रष्टाचारका विरुद्धमा उठाएको मुद्दाहरूमा प्रमाणित भइसकेको बताएका छन्। भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा विगतबाट नै आफूले उठाउँदै आएका सवालहरूमा कहिल्यै नचुकेको उल्लेख गर्दै उनले मुलुकमा अब राप्रपाको विकल्प नभएको दावी गरेका छन्। राप्रपाको भातृ संगठन प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै बुधबार पश्चिम नवलपरासी पुगेका लिङ्देनले पुराना दलको विकल्प खोज्नुपर्ने बेला आएको उल्लेख गर्दै नयाँ बनिएका दलहरू पनि काठमाडौँमै रुमलिएको बताएका छन्। हामीले भन्दै आएका थियौँ, भ्रष्टाचार गर्नु आमाको रगत पिउनु सरह हो। हामी सरकारमा केही समय रह्यौँ, यहाँसम्म आइपुग्दा 1 रुपियाँको भ्रष्टाचार गरेनौँ, बोलेका कुरा व्यवहारमा परिणत गर्यौँ। तसर्थ हामीले बोलेका कुराहरू जनतामाझ प्रमाणित भइसकेको छ, अध्यक्ष लिङ्देनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु भ्रमण जानुहुने भएको छ। राष्ट्रपति पौडेलको संयुक्त संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्ष राष्ट्रको 29औं सम्मेलनमा सहभागी हुन बाकु भ्रमण जान लागेको जनाइएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रपति पौडेलको नेतृत्वमा अजरबैजानको बाकुमा आयोजना हुन लागेको संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा सहभागी हुन कात्तिक 25 देखि 30 गतेसम्म भ्रमण कार्यक्रम स्वीकृत गरेको जानकारी दिनुभयो। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले देशैभरका सहकारीमा भएका ठगीमाथि अनुसन्धान कारबाहीसँगै सहकारी क्षेत्र सुधारका लागि सरकारले काम गरेको उल्लेख गर्नुभएको छ। नेपाल प्रेस युनियन कास्कीले बुधबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कारबाही प्रक्रियामा कतै पनि आग्रह पूर्वाग्रह नराखिएको प्रष्ट गर्नुभएको छ। सहकारी ठगी अनुसन्धानमा अनुहार हेरिएको छैन, प्रमाण हेरिएको छ। प्रमाण कता जान्छ अनुसन्धान त्यतै जान्छ। उनले भने, कतै राजनैतिक आग्रह पूर्वाग्रह राखिएको छैन। बचतकर्ताको रकम फिर्तालाई पनि केन्द्रमा राखिएको छ। सहकारी आन्दोलनलाई बलियो बनाउन कामकाजी अनुगमन समेत र निर्माण ऐन कानूनहरू सुधार आवश्यक परे त्यही अनुसार गर्ने उनको भनाइरहेको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीमा भएको रकम अपचलनको प्रारम्भिक अनुसन्धानका क्रममा विभिन्न 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको भेटिएको छ। वैज्ञानिक रूपमा 16वटा कम्पनीमा रकम लगेर अपचलन गरेको पाइएपछि प्रारम्भिक चरणमा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी समेत जारी गरेको छ। पक्राउ पूर्जी जारी हुनेमा जीबी गीतेन्द्र बाबु राई समेत व्यक्ति रहेका छन्। रेड नोटिस जारी भएका उनी अहिले फरारमा रहेका छन्। उनी सहकारीका अध्यक्ष समेत थिए। उपाध्यक्षमा देवेन्द्र बाबु राई, सचिवमा इराम लामा, सहसचिवमा कविता तामाङ, कोषाध्यक्षमा कुमार रम्तेल, सदस्य हेमन्त अधिकारी, रविना रिमाल विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यसैगरी कर्जा उपसमितिको पूर्व सदस्य सुरज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मीरा बमजन, पूर्व सहायक सचिव माया राई र पूर्व प्रबन्धक नवीन अछामी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। 645 बचतकर्ताले प्रहरीमा जारी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट निकालेको छ।
काठमाडौँको साई स्वागत सहकारीका अध्यक्ष, उपाध्यक्ष तथा अन्य पदाधिकारीहरू सम्पूर्ण डमी सञ्चालक समिति गठन गरेर बाहिरिएको खुलेको छ। उपाध्यक्ष निकिता पौडेल तथा अन्य पदाधिकारीहरू सहकारीको सदस्य नै नभएका र सम्पर्कमै नरहेका मानिसहरूको सञ्चालक समिति बनाएर बाहिरिएको काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले देखाएको छ। प्रतिवेदन अनुसार 28 साउन 2078मा संस्थाका तत्कालीन सचिव तथा व्यवस्थापक शङ्कर उपाध्याय दाहाल, लेखा समिति संयोजक रामहरि अधिकारी तथा सदस्य जनक गौतम र अध्यक्ष भरतमणि जङबीच करारनामा गरी संस्थाको तत्कालीन अध्यक्षको सम्पूर्ण जिम्मेवारी मुक्ति गर्ने मनसायले 12 कात्तिक 2079मा संस्थाको सदस्य नै नभएको व्यक्ति निम कुमारी छन्तेनलाई सञ्चालक समिति अध्यक्ष बनाएको पाइएको छ। संस्थाका पूर्व सञ्चालकहरूले जिम्मेवारी पन्छाउने उद्देश्यबाट सहकारीको सदस्य नै नभएको व्यक्तिलाई अध्यक्ष बनाएको प्रतिवेदनमा उल्लेख छ। यस्तै साधारण सभामा अनुपस्थित तथा सदस्य नरहेको व्यक्ति निशा खड्का उपाध्यक्ष बनाएको पनि प्रतिवेदनमा उल्लेख छ। यसैगरी संस्थाका सदस्य नै नरहेका अन्य सञ्चालक पदाधिकारी नियुक्ति गरी तत्कालीन सञ्चालक समिति बचतकर्ताहरूको बचत फिर्ता गर्ने जिम्मेवारीबाट उम्किने गरी कार्य गरेको महानगरको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय सभा सांसद वामदेव गौतमले नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम देखिएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गौतमले सीमामा खुल्ला रूपमा तस्करी हुँदासमेत सरकारले यसलाई रोक्न नसकेको देखाएको बताएका छन्। नेपालमा उत्पादित सुपारी निर्यात बारेमा समितिको छलफलमा गौतमले सरकारमा रहेका व्यक्तिहरू नै तस्करसँग मिलेको र कहिले पनि समाधान हुन नदिने खेलमा लागेको बताएका छन्। नेपाल भारत सीमामा देखेको तस्करी लगायतका समस्यामा नियन्त्रण गर्न विधेयक बनाएर कानून तर्जुमा गर्नुपर्नेमा उनले जोड दिए। तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुला हुने भएको छ। तिहार पर्वको बिदामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 बजेबाट अपराह्न 3 बजेसम्म अदालत खुला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले निकालेको सूचनामा भनिएको छ, दीपावली 2081 को उपलक्ष्यमा कात्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनका लागि सुनवाई गर्ने र बिहान 11 देखि 3 बजेसम्म समय खुल्ला गराइने जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाले तिहारको अवधिमा विभिन्न प्रदेशमा वर्षाको सम्भावना रहेको बताएको छ। बुधबार एक बुलेटिन जारी गर्दै महाशाखाले यस्तो जनाएको हो। तिहारको चतुर्दशी 15 गते, औंसी 16 गते, प्रतिपदा 17 गते, द्वितीय 18 गतेका दिनहरूमा देशको कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उक्त दिनमा देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। उक्त दिनहरूमा आंशिक स्थानहरूमा अधिकतम तथा न्यूनतम तापक्रम घट्दो क्रममा रहने पनि सम्भावना रहेको सूचनामा उल्लेख छ। सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिन भएको व्यवस्था कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सक्रियता देखाउनु भएको छ। नेपाल विद्युत प्राधिकरण विद्युत महसुल संकलन विनयावली 2078मा भएको सरकारी अस्पताल तथा स्वास्थ्य चौकीले पाउने विद्युत महसुल छुटको व्यवस्था लागू गराउन मन्त्री पौडेलले बुधबार मन्त्रीस्तरीय निर्णय गर्नुभएको हो। यस निर्णयले सरकारी अस्पतालहरूमा ठूलो रकम बचत हुने र त्यसलाई स्वास्थ्य सुधार व्यवस्थापनमा खर्च गर्ने समेत मन्त्री पौडेलको भनाइ छ। मन्त्री पौडेलको निर्णयपछि स्वास्थ्य मन्त्रालयले समयमै महसुल भुक्तानी गरेर छुट सुविधा लिने मातहतका संस्थालाई पत्रचार गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूमा अहिले व्यक्तिवाद हावी भएको टिप्पणी गरेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र आगामी कारोबार विषयक वैचारिक कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको राजनैतिक कम्युनिस्ट आन्दोलनभित्र पनि भ्रष्टीकरणको प्रविधि सबैभन्दा प्रमुख समस्या बनेको बताएका छन्। उनले पनि अब समाजवादी क्रान्तिको चरणमा हामी प्रवेश गरेका छौँ। यस अर्थमा समाजवादी क्रान्तिको कार्यक्रम आवश्यक रहेको छ। यस कार्यक्रमले हामीले बहस गरेर अगाडि सारेका छौँ। यो नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ र बहस गरौँ। हामी समाजवादका कुराहरू गरिरहेका छौँ, तर नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ? अरू समाजवादी मुलुकहरूको जस्तो हुँदैन। देशको आफ्नै विशेषतालाई ध्यानमा राखेर समाजवादको आफ्नो मोडेल अगाडि सार्नुपर्नेछ, उनको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडाको आयु लम्ब्याउने प्रयासको थालनी गरेको छ। सोका लागि काठमाडौँ महानगरपालिकाले स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्रै उक्त स्थानमा लैजाने गरी तयारी थालेको वातावरण विभागले जनाएको छ। स्रोतको उत्पादन भएको फोहोरमध्ये 20% बञ्चरे डाँडामा लैजाने र बाँकी सेवा तयारी थालिएको विभागका प्रमुख सरिता राईले जानकारी दिएका हुन्। उनका अनुसार बाँकी फोहोर व्यवस्थापनको लागि बोलपत्र आह्वानको काम भएको छ। यसअगाडि कम्पनीको 32 वडा मध्ये भित्री नै वडा बाहेक अन्य फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएको थियो। अब सबै वडाको फोहोर व्यवस्थापनको काम काठमाडौँ महानगरपालिकाले गर्ने प्रमुख राईको भनाइ छ। उनले भने सङ्कलनको ढुवानी र विसर्जनको सबै काम महानगरले गर्ने तयारी थालेका छौँ। काठमाडौँ महानगरपालिकाले पुनः प्रयोग गर्न मिल्ने फोहोर सोही अनुसार व्यवस्थापन गर्ने र कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने तयारी समेत गरेर अत्यन्तै थोरै फोहोर मात्रै बञ्चरे डाँडामा लैजाने योजना बनाएको छ। टिकटकको निर्माता मध्येका एक झाङ इमिङ चीनको सबैभन्दा धनी व्यक्ति बनेका छन्। हुरुन रिसर्च इन्स्टिच्युटले टिकटकका संस्थापक इमिङको सम्पत्ति 49.3 बिलियन अमेरिकी डलर रहेको अनुमान गरेको छ, जुन सन् 2023 को तुलनामा 43% बढी हो र तथ्याङ्क अनुसार यो सँगै उनी चीनको धनी व्यक्ति बनेको स्रोतले जनाएको छ। उनले बनाएको सोसल मिडिया प्लेटफर्म टिकटक नेपालसहित धेरै देशको लोकप्रिय एप्स हो, तर भारत लगायतका देशले भने प्रतिबन्ध लगाएको छ। यद्यपि इन्टरनेटका माध्यम मार्फत व्यवसाय गर्दै आएका इमिङको सम्पत्तिमा एकै वर्षमा 43% वृद्धि आउनु चिनिया बजारको लागि तहल्का मचाएको छ। टिकटक सञ्चालक कम्पनी बाइट डान्सले गत वर्ष 60% भन्दा बढी नाफा कमाएको जनाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजना कार्यान्वयनको लागि कार्यकारी निर्देशकलाई पुनर्विचार गर्न भन्दै पत्रचार गरेको छ। नेकपाको सुदूरपश्चिम प्रदेश समिति इन्चार्ज भरत सिबीले बुधबार एमसीसी नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टलाई पत्रचार गर्दै परियोजना सञ्चालनका बारेमा पुनर्विचार गर्न अनुरोध गरेको हो। इन्चार्ज सीले गरेको पत्रचारमा भनिएको छ, यो परियोजनामा तपाईँको संलग्नता बारेमा पुनर्विचार गर्न अनुरोध गर्दछौँ र यसले ल्याउने दीर्घकालीन भयावह परिस्थितिलाई मध्यनजर गर्दै समयमै ध्यान दिन जरुरी रहेको छ। एमसीसी परियोजना अत्याधिक विवादित परियोजना र यसले नेपाललाई विश्व शक्ति केन्द्रको खेल मैदान तथा द्वन्द्व स्थलको रूपमा बनाउने स्पष्ट रहेको नेकपाले पत्रमा उल्लेख गरेको छ। अभिनेत्री विपना थापा 16 वर्षपछि फिल्म रहस्य दीर्घ मार्फत अभिनय कमब्याक गरेकी छन्। कात्तिक 30 गतेबाट प्रदर्शनमा आउने फिल्ममा उनले अभिनेता हरिहर अधिकारीको आमाको रूपमा देखिएकी छन्। यो फिल्म प्रदर्शनमा नआउँदै उनी जेरी अन्टपमा समेत अभिनय गर्दैछिन्। फिल्मको सोमबारबाट छायाङ्कन सुरु भएको छ। फिल्ममा उनी अनमोल केसीको आमाको रूपमा देखिँदैछन्। फिल्ममा अनमोलको आमा बन्न पाउँदा खुसी लागेको विपनाको भनाइरहेको छ। सानैबाट नै देख्दै आएकी अनमोललाई सानोमा खेलाएकी पनि छु, त्यसैले आफूले सानैदेखि देखेको कलाकारको आमा बन्नु एकदमै रमाइलो पक्ष हुनेछ उनको भनाइ छ। फिल्ममा धेरै पछि विपना अभिनेता भुवन केसीसँग काम गर्दैछिन्। भुवनसँग काम गर्दा धेरै सिक्ने मौका मिल्ने उनको भनाइरहेको छ। भुवन दाई फिल्म क्षेत्रको सदाबहार सुपरस्टार हुनुहुन्छ। उहाँ मभन्दा धेरै नै सिनियर हुनुहुन्छ। मैले सधैँ उहाँलाई धेरै सम्मान गर्छु, विपना भन्छन्। भुवन दाई जस्तो हिरो फिल्म क्षेत्रले सायदै पाउँछ। विपना भारतमा घरजम गरेका कारण फिल्म क्षेत्रबाट केही समय बाहिरएकी थिइन्। गरिमा विकास बैंक लिमिटेडले बंगलादेश विरुद्धको फाइनलमा नेपालले गोल गरे नेपाली महिला टिमलाई प्रति गोल 1 लाख रुपियाँ दिने घोषणा गरेको थियो। नेपाल र बंगलादेशबीच साफ महिला च्याम्पियनसिप खेलमा गोल गर्ने खेलाडीलाई पुरस्कार स्वरूप 1 लाख दिने जनाएको थियो। गरिमा बैंकले फाइनलमा बंगलादेश विरुद्ध गोल गरे नेपाली टिमलाई प्रति गोल 1 लाख रुपियाँको दरले दिने घोषणा गरेको हो। नेपालमा फुटबलको विकास प्रवर्धन तथा खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यसहित उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत माधव प्रसाद उपाध्यायले जानकारी दिएका थिए। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंक लिमिटेड काठमाडौँ उपत्यकाभित्र 22 सहित देशभर 123 शाखा कार्यालय, एक एक्सटेन्सन काउन्टर र 51वटा एटिएम मार्फत ग्राहकलाई सेवा दिँदै आएको छ। गत वर्षको तुलनामा यो वर्ष स्वदेशी स्याउको व्यापार उत्साहप्रद भएको छ। बुटोल कृषि उपज थोक बजार केन्द्रमा चालु आर्थिक वर्षको 3 महिनामा 680 मेट्रिक टन स्याउ बिक्री भएको जनाइएको छ। अघिल्लो आर्थिक वर्षभरि यो बजार केन्द्रमा नेपाली स्याउ जम्मा 105 मेट्रिक टन मात्रै बिक्री भएको थियो। बुटोल कृषि उपज थोक बजार केन्द्रबाट लुम्बिनी प्रदेशका अधिकांश बजारमा तरकारी तथा फलफूलहरू पुग्ने गर्छ। बुटोल कृषि उपज थोक बजार केन्द्रका निर्देशक रामचन्द्र भट्टराईले दशैंको बेलामा नेपाली स्याउले राम्रो बजार पाएको बताएका छन्। दशैंमा खास गरी जुम्लाको स्याउको बिक्री निकै राम्रो रहेको र तिहारको बेलामा मुस्ताङको स्याउले बजार पाइरहेको उनको भनाइरहेको छ।
अमेरिकामा विश्वकप क्रिकेट लिग 2 खेलिरहेका नेपालीहरूको आईसीसी ओडीआई वरीयता सुधारिएको छ। आईसीसीले पछिल्लो पटक सार्वजनिक गरेको वरीयता अनुसार नेपाल एक स्थान सुधार गर्दै 18बाट 17औंमा आइपुगेको छ। जारी लिगमा नेपाल पहिलो खेलमा घरेलु टिम अमेरिकासँग पराजित भएको थियो भने दोस्रो खेलमा मंगलबार राति स्कटल्याण्डलाई पराजित गरेको थियो। टिमको वरीयता सुधार भए पनि खेलाडीको वरीयता भने मिश्रित रहेको छ। ब्याटिङतर्फ टप 100 भित्र नेपालका 3 जना मात्रै खेलाडी रहेका छन्। सबैभन्दा राम्रो स्थानमा रहेका ओपनर आसिफ शेख 8 स्थान सुधार गरेर 74 स्थानमा आइपुगेका छन्। यस्तै कप्तान रोहित पौडेल 11 स्थान सुधार गरेर 77 स्थानमा छन् भने अर्का ओपनर कुशल भुर्तेल 3 स्थान खस्केर 83औं स्थानमा झरेका छन्। बलिङतर्फ ललित राजवंशी 4 स्थान सुधार गरेर 50औं स्थानमा छन् भने सन्दीप लामिछाने 3 स्थान खस्केर 53औं स्थानमा रहेका छन्। यस्तै दिपेन्द्र सिंह ऐरीले 2 स्थान झरेर 66, सोमपाल कामी 2 स्थान सुधार गरेर 87, करण केसी 3 स्थान झरेर 90औं स्थानमा रहेका छन्। यस्तै अलराउन्डर सन्दीप लामिछाने 3 स्थान झरेर 44 स्थानमा, दिपेन्द्र सिंह ऐरी 2 स्थान झरेर 52 स्थानमा छन्। स्मरण रहोस्, एरी T20I अलराउन्डरतर्फ दोस्रो स्थानमा छन्। यस्तै अलराउन्डरतर्फ कुशल मल्ल 1 स्थान झरेर 54, सोमपाल कामी 56 यथावत, करण केसी 6 स्थान खस्केर 80, ललित राजवंशी 5 स्थान सुधारेर 89, गुलसन झा 9 स्थान झरेर 97औं स्थानमा छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।